दाईको तर्फबाट, पर्सनल तर्फबाट 15,000 र सिद्धपुरी अभियानको संस्थागत तर्फबाट रु 1 लाख हामीलाई चाहिँ प्रदान गर्नुभएको छ। हामी सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद।
त्यो तराईमा हामी न्यानो कपडा लिएर जाने जमर्को सिद्धपुरी अभियानले 1 लाख रुपियाँ आजैको दिनमा यो घोषणा गर्न चाहन्छ।
हे सबले नजर यता नै लाको छ, सबले नजर यता नै लाको छ, दिपुबाट 1500 आएको छ। सबले नजर यता नै लाको छ, दिपुबाट 1500 आएको छ।
हाम्रो धर्म, हाम्रो संस्कार र नियमित खेल्ने हाम्रो परम्परालाई, हाम्रो परिचयलाई जोगाउनको लागि हामीले देउसी खेल्ने, त्यही किसिमले यो चेतनामूलक देउसी भैलो आज हाम्रो कलाकार भाइ बहिनीहरूले यो आँगनमा राख्नुभयो, यो टोलमा राख्नुभयो। उहाँहरूलाई म सिद्धपुरीको तर्फबाट र यो टोलको तर्फबाट एउटा प्रतिनिधित्व गर्दै उहाँहरूलाई दीपावलीको एकदम कलाकार भाइ बहिनीहरूलाई शुभकामना। सिद्धपुरीको जुन आजीवन सदस्य हामीले वितरण गरिरहेको छौँ, आजीवन सदस्यको 5001 रुपियाँ, मानद सदस्यको 1000 रुपियाँ र सिद्धपुरीले विभिन्न कार्यक्रमहरू डिपिआर तयार गरेर ओमकार टिभीदेखि लिएर नेपाल टेलिभिजनदेखि लिएर हाम्रो पत्रकार मिडियाले जति पनि पत्रकार भाइ साथीहरूले एकदम सिद्धपुरी अभियानलाई प्रमोट गरेर अगाडि बढाउने क्रममा सिद्धपुरीमा पनि केही फन्डहरू जम्मा भएको अस्ति मात्रै पनि छ।
भन मेरा भाइ हो,
भैली
आहे भैलेरी भन,
भैली
आहे देउसी र भैले, आहे आइपुगे हजुर, आहे हजुरकै दैली, आहे नाच्दै र गाउँदै, आहे नाच।
भैली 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 भैली
ए भैली खेल्न आइयो यो सालमा, ए भैली खेल्न आइयो यो सालमा, सिद्धपुरी अभियान नेपाल। भैली खेल्न आइयो यो सालमा, सिद्धपुरी अभियान नेपालमा। झम्के फुली नाकैमा बोलाकी, यसपालि त घरबारै होला कि। झम्के फुली नाकैमा बोलाकी, यसपालि त घरबारै होला कि। यसपालि त घरबारै होला कि।
हे देउसी खेलाउन नजिक भनेर सोच्या थिएन आइन्छ भनेर। देउसी खेलाउन नजिक भनेर सोच्या थिएन आइन्छ भनेर।
हे नत्र लाग्ला कसैलाई दुःख, ए नत्र लाग्ला कसैलाई दुःख, नाच्न पर्छ नगर प्रमुख। नत्र लाग्ला कसैलाई दुःख, नाच्न पर्छ नगर प्रमुख। झम्के फुली नाकैमा बोलाकी, यसपालि त घरबारै होला कि। झम्के फुली नाकैमा बोलाकी, यसपालि त घरबारै होला कि। यसपालि त घरबारै होला कि।
हे सँगै बसी मायाले बेर्ने हो, सँगै बसी मायाले बेर्ने हो, सकुल दाइको आज नाच हेर्ने हो। सँगै बसी मायाले बेर्ने हो, सकुल दाइको आज नाच हेर्ने हो। अर्को सानो बर्खामा चुइँदैन, यो चालाले घरबार हुँदैन। अर्को सानो बर्खामा चुइँदैन, यो चालाले घरबार हुँदैन। यो चालाले घरबार हुँदैन।
हे समाजसेवी सबैले घेरिन्छ, ए समाजसेवीलाई सबैले घेरिन्छ, नाच्ने हेर्ने पावर नि हेरिन्छ। समाजसेवी सबैले घेरिन्छ, नाच्ने हेर्ने पावर नि हेरिन्छ। झम्के फुली नाकैमा बोलाकी, यसपालि त घरबार होला कि। झम्के फुली नाकैमा बोलाकी, यसपालि त घरबार होला कि। यसपालि त घरबार होला कि।
हे देउसी खेल्न नारायणथान आएको, देउसी खेल्न नारायणथान आएको, सकुल दाजु मन भएको देउसी खेल्न नारायणथान आएको, सकुल दाजु मन भएको घर भएको।
हे सेतो गाडी रोकेर बाटोमा, सुन्नु सर, हे सेतो गाडी रोकेर बाटोमा जति दिनी पर्दैनन् घाटामा। सेतो गाडी रोकेर
बाटोमा जति दिनी पर्दैनन् घाटामा। झम्के फुली नाकैमा बोलाकी, यसपालि त घरबार होला कि। झम्के फुली नाकैमा बोलाकी, यसपालि त घरबार होला कि। यसपालि
छ भनेर मैले भनिरहँदाखेरि मेरो एउटा साथी पासीकोट 4 नम्बर वडा बस्ने साथी रमेश भट्टराईले मलाई भाइ बहिनीहरूलाई यो कार्तिकको दान 5000 रुपियाँ छोडेर जानुभएको छ। म यो अर्काको नासो म यो गोजीमा राख्नै मन लागेन, म यो यसमा हालिदिन्छु। रमेश भट्टराई, एकचोटि तालीले उहाँलाई सम्मान गरौँ। धन्यवाद। कार्यक्रमलाई अगाडि बढाउँ। अनि अर्को दिपु बस्नेत ट्युसन सेन्टर कति वडा नम्बर 7 कति 1500 रुपियाँ पठाउनु भएको छ। उहाँलाई ह्याप्पी तिहार, उहाँको परिवारमा सुखमय आओस्। यदि एकचोटि फेरि सम्मान गर्नको लागि ताली बजाएर उहाँलाई सम्मान गरिदिउँ। धन्यवाद। फेरि कार्यक्रमलाई अगाडि बढाउँ।
हे कहिले पनि नछुटोस् हाम्रो साथ, कहिले पनि नछुटोस् हाम्रो साथ, रमेश दाइलाई देउसेको धन्यवाद। कहिले पनि नछुटोस् हाम्रो साथ, रमेश दाइलाई देउसेको धन्यवाद।
ए कति आउला अरूको लाइसको, ए कति आउला अरूको लाइसको, रमेश दाईको 5000 आइसको। कति आउला अरूको लाइसको, रमेश दाईको 5000 आइसको।
हे सबले नजर यता नै लाको छ, सबले नजर यता नै लाको छ, दिपुबाट 1500 आएको छ। सबले नजर यता नै लाको छ, दिपुबाट 1500 आएको छ।
ए दिए दाना भैलीले लिन्छ, ए दिए दाना भैलीले लिन्छ, नगर प्रमुख खै कता होइसिन्छ। दिए दाना भैलीले लिन्छ, नगर प्रमुख खै कता होइसिन्छ। झम्के फुले नाकैमा बोला कि यसपालि त घरबार होला कि, झम्के फुले नाकैमा बोला कि यसपालि त घरबार होला कि, यसपालि त घरबार होला।
हे आउँछ कति भैलीको पात्रै हो दाजु, यो त हेर सुरुवात मात्रै हो। आउँछ कति भैलीको पात्रै हो, यो त सुरुवात मात्रै हो।
ए अरूबाट के आउने रहेछ, ए अरूबाट के आउने रहेछ, सकुल दाईको 1 लाख त छुट्टै छ। अरूबाट के आउने रहेछ, सकुल दाईको 1 लाख त छुट्टै छ। झम्के फुले नाकैमा बोला कि यसपालि त घरबार होला कि, झम्के फुले नाकैमा बोला कि यसपालि त घरबार होला कि, यसपालि त घरबार होला कि।
हे बरु तिमीले भैलीलाई रोजा, मेरो दाइलाई कम्तीको नसोध। बरु तिमीले भैलीलाई रोजा, मेरो दाइलाई कम्तीको नसोध।
ए अरूकै आस भनेको मित्र, ए अरूकै आस भनेको मित्र, ए सकुल दाईको 1 लाख नजोडम यो भित्र। अरूकै भनेको मित्र, सकुल।
दाई आँखैको, ए मेख मारिदिन्छन् सकुल दाई आँखैको, अरबपति चिया खर्च अरबपति
हे खुसी हुँदै हामीले मन फेरिन्छ, खुसी हुँदै हामीले मन फेरिन्छ, नारायण थानको पावर नि हेरिन्छ। खुसी हुँदै हामीले मन फेरिन्छ, नारायण थानको पावर नि हेरिन्छ। हे भन तिमीलाई चाहिएको कति हो, भन तिमीलाई चाहिएको कति हो, यहाँ आउने सब अरबै कति हो। भन तिमीलाई चाहिएको कति हो, यहाँ आउने सब अरबै कति हो।
ए हाम्रो घाउनी भैँसको निको, ए 510 सावित्री कार्कीको। हाम्रो घाउनी भैँसको निको, 510 सावित्री कार्कीको। झम्के फुले नाकैमा बोला कि यसपालि त घरबार होला कि। झम्के फुले नाकैमा बोला कि यसपालि त घरबार होला कि। यसपालि त घरबार होला कि। भर्खरै हामीलाई सावित्री कार्कीज्यूबाट 510 फेरि हामीलाई सहयोग आएको छ, धेरै धेरै धन्यवाद छ। र अर्जुन कार्कीबाट 1500 रु 1500 आएको छ, धेरै धेरै धन्यवाद छ। र त्यसै गरी सिद्धपुरी नगरका अध्यक्षबाट जीवन सरबाट हामीलाई 2000 सहयोग उपलब्ध भएको छ, धेरै धेरै धन्यवाद छ।
510 आइसक्यो कार्कीको, 1000 आउँछ त्यसपछि अर्कीको। 510 आइसक्यो कार्कीको, 1000 आउँछ त्यसपछि।
ठुलो आँगन माझैमा खेली नाच नाच बेली र चमेली। ठुलो आँगन माझैमा खेली नाच नाच बेली र चमेली। ठुलो आँगन माझैमा खेली नाच नाच बेली र चमेली। नाच नाच बेली र चमेली।
हे जम्मा भर देउसी र भैलोमा आइपुग्या छौँ हजुरको दैलो। जम्मा भर देउसी र भैलोमा आइपुग्या छौँ हजुरको दैलो। जम्मा भर देउसी र भैलोमा आइपुग्या छौँ हजुरको दैलो। आइपुग्या छौँ हजुरको।
हामीलाई यति धेरै जमात अनि यति धेरै आमा बुबा, दाजुभाइ, दिदीबहिनी, त्यसै गरी सम्पूर्ण व्यवसायीहरूले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। यति बेला हामी देउसी भैलो यहाँहरूसँग रम्न रमाउनको लागि अनि यहाँहरूसँग शुभकामना आदान प्रदान गर्दै यहाँहरू समक्ष आइपुगेका छौँ। यहाँले हामीलाई सुन्दै हुनुहुन्छ भने नजिक नजिक आइदिनु होला, हामीलाई अलि सहयोग गरिदिनु होला नजिक आएर। अनि गीत सङ्गीत यहाँलाई मनपर्छ, सुन्न मन परेका गीत सङ्गीत यो गाइदिनु होला भन्न पनि सक्नुहुन्छ, यहाँले गाउन सक्नुहुन्छ यहाँलाई मनपर्ने गीत सङ्गीतहरू। यो भन्दै गर्दा हामीलाई यति बेला देउसी भैलोलाई यो कार्तिके दान हो, यो सहयोग हो, यो विशेष गरी मुठी फुकाएर दिन सक्यो भने त्यति धेरै हामी आशीर्वाद लाग्छ भन्छन्। यो किंवदन्ती छ, यो किंवदन्तीलाई हामी अनुसरण गर्दै यहाँहरूमाझ आइपुगेका छौँ। विशेष गरी गण्डक दोहोरी साँझका सम्पूर्ण कलाकार भाइ बहिनीहरू अनि यहाँहरूको मायाको अपेक्षा पनि गरेका छौँ। र यति बेला हामीलाई रमेश भट्टराईजीले रु 5000 दिएर आफ्नो दान, यो कार्तिके दान दिनुभएको छ। यहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। दिपु बस्नेतले दिनुभएको छ हामीलाई रु 1500 दिनुभएको छ, यहाँलाई पनि सम्मान गर्न चाहन्छु म। त्यसै गरी सावित्री कार्की हुनुहुन्छ, आमा छोरी आउनु भएको छ जस्तो लाग्छ मलाई पक्कै पनि। सावित्री कार्कीको 500 अनि नानुको 10 रुपियाँ आएको छ, यो ललिपप खर्च आइपुगेको छ, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। रिसाउनु हुँदैन नि नानु यति बेला। त्यसै गरी अर्जुन मालभुल हुनुहुन्छ, 1500 रुपियाँ दिनुभएको छ, यहाँलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी सिद्धपुरी नगरका अध्यक्ष हुनुहुन्छ जीवन थापाजी, यहाँको सहयोग आइपुगेको छ। विशेष गरी यो कास्टिङ मात्रै हो, यो यत्रो नेपालले यत्रो अभियानले हामीलाई 2000 मात्र सहयोग गर्दैन, मलाई त्यो थाहा छ। यहाँले मात्र कि हामीलाई यो माया स्वरूप 2000 दिनुभएको छ। अब यो व्यक्तिगत तौरबाट आउनु भएको छ, अब नगरबाट आउने छुट्टै होला पक्कै पनि, हामीले त्यो आशा गरेका छौँ, अपेक्षा गरेका छौँ। यो 2000 रुपियाँ चाहिँ व्यक्तिगत अनि पारिवारिक तौरबाट आइपुगेको छ र हामी संस्थाबाट छुट्टै लिनेछौँ, म त्यो आशा अपेक्षा गरेको छु। त्यसै गरी भीमसेनजी हुनुहुन्छ, यति बेला रु 2500 दिनुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हामी मिठो गीत सङ्गीतबाट नै अगाडि बढ्छौँ र यहाँहरूसँग यदि गाउन रहर छ, यो माइक समातेर गाउँछु भन्ने कोही हुनुहुन्छ भने आउन सक्नुहुन्छ।
ए हुन्छ भने यही जोडा रोजेर माया लाउ, सबै साथी दान गर्नु। हुन्छ भने यही जोडा रोजेर माया लाउ, सबै साथी दान गर्नु।
हे हामी हेर यही जोडा लाखो भर पर्ने हो, तिमीबाटै सुरुवात गर्ने हो। हामी हेर यही जोडा लाखो भर पर्ने हो, तिमीबाटै सुरुवात गर्ने हो। सेतो घोडा यही जोडा भोको जोडा, म पनि त कम्तीको हो। सेतो घोडा यही जोडा भोको जोडा, म पनि त कम्तीको हो। म पनि त कम्तीको।
मै पनि त यही जोडा सबको भर परेछ, सकुल मामा अगाडि। मै पनि त यही जोडा सबको भर परेछ, सकुल मामा अगाडि।
अवश्य पो कोरेर। नानी भयो यही जोडा मेरो चोरेर, मामा अवश्य कोरेर। सेतो घोडा यही जोडा बोको घोडा, म पनि झिल्के कम्तीको सेतो घोडा यही जोडा बोको घोडा, मै पनि झिल्के कम्तीको मै पनि झिल्के कम्तीको।
हे कलियुगमा यही जोडा सीता छिन राम छैन, अर्कासँग माग्नेको काम छैन। कलियुगमा यही जोडा सीता छिन राम छैन, मामासँग माग्ने काम छैन। सेतो घोडा यही जोडा भोकुरे घोडा, म पनि त कम्तीको काम हो। सेतो घोडा यही जोडा भोकुरे घोडा, म पनि त कम्तीको काम हो।
यो खोला यही जोडा त्यतिकै सुक्दैन, बोल्छौ मात्रै बोलेको पुग्दैन। बोल्छौ खोला यही जोडा त्यतिकै सुक्दैन, बोल्छौ मात्रै बोलेको पुग्दैन। सेतो घोडा यही जोडा बोको घोडा, म पनि झिल्के कम्तीको सेतो घोडा यही जोडा बोको घोडा, म पनि झिल्के कम्तीको मै पनि झिल्के कम्तीको।
हे तिमीलाई हेर यही जोडा अल्पत्र पारेमा हामी दुईटी जानेछौँ हारेमा। तिमीलाई हेर यही जोडा अल्पत्र पारेमा हामी दुईटी जानेछौँ हारेमा। सेतो घोडा यही जोडा भोकुरे घोडा, म पनि त कम्तीको काम हो। सेतो घोडा यही जोडा भोकुरे घोडा, म पनि त कम्तीको काम हो।
डुल्दै हिँड्छु यही जोडा मायाकै धुन छ, आज यतै बसौँ त।
ए नत्र भैली यही जोडा भर्खरै हिँड्छ, 5 लाख हाले भोलि नि बसिन्छ। नत्र भैली यही जोडा भर्खरै हिँड्छ, 5 लाख हाले भोलि नि बसिन्छ। सेतो घोडा यही जोडा भर्खरै घोडा, म पनि त कम्तीको काम हो। ए सेतो घोडा यही जोडा भर्खरै घोडा, म पनि त कम्तीको काम हो। अरे मै पनि झिल्के कम्तीको काम हो।
हे त्यसै होइन यही जोडा आएको सिपुरी, 5 लाखको लागि बस्या छु म कुरी। त्यसै होइन यही जोडा आएको सिपुरी, 5 लाखको लागि बस्या हो म कुरी। सेतो घोडा यही जोडा भर्खरै घोडा, म पनि त कम्तीको काम हो। सेतो घोडा यही जोडा भर्खरै घोडा, म पनि त कम्तीको काम हो। म पनि त कम्तीको काम हो।
गोविन्द बहादुर गुरुङबाट 2050 भेटघाट चौतारीबाट दिनुभएको छ। उहाँको पनि कमल बहादुरबाट 1000 रुपियाँ, अर्को उहाँहरूको पनि घरमा लक्ष्मीले बास गरून् र सुस्वास्थ्य जहिले पनि राम्रो होस् र साथसाथै कलाकार भाइ बहिनीहरूले उहाँको सम्मानमा एकचोटि ताली बजाइदिनु होला। पक्कै पनि आज यस सिद्धपुरी अभियान गण्डकी जोरी परिवार यस तपाईँहरूको टोलमा या भनौँ हाम्रो टोलमा उहाँहरू आउनु भएर जुन एकदम रमाइलो गर्ने जमर्को गर्नुभयो, उहाँहरूले हाम्रो टोललाई पक्कै पनि सुनमा सुगन्ध बनाउनु भयो भन्ने मलाई एकदम आशा लिएको मैले विश्वास गरेको छु। र म सँगसँगै यो टोलमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले पनि एकदम रमाइलो आनन्द र देउसी भनेको एउटा यसरी नै सार्वजनिक खेल्नुपर्छ। कसैको घरमा गएर मापासे गरेर अनि राति ब्यान्ड बजाएर एउटा घरमा देउसी खेल्दाखेरि 10वटा घरमा डिस्टर्ब हुने गरेर देउसी खेलेर अनि भोलिपल्ट गएर चिया पसलमा गएर कुरो काटेर त्यो बुढो त कस्तो चुइया रहेछ, त्यो बुढोको घरमा आगुनको पालीदेखि हामी देउसी खेल्दै नजाने। के देउसी पैसाको लागि जाने हो र? होइन नि। देउसी हाम्रो धर्म, हाम्रो संस्कार र नियमित खेल्ने हाम्रो परम्परालाई, हाम्रो परिचयलाई जोगाउनको लागि हामीले देउसी खेल्ने। त्यही किसिमले यो चेतनामूलक देउसी भैलो आज हाम्रो कलाकार भाइ बहिनीहरूले यो आँगनमा राख्नुभयो, यो टोलमा राख्नुभयो। उहाँहरूलाई म सिद्धपुरीको तर्फबाट र यो टोलको तर्फबाट एउटा प्रतिनिधित्व गर्दै उहाँहरूलाई दीपावलीको एकदम कलाकार भाइ बहिनीहरूलाई शुभकामना। यस्तै किसिमको कार्यक्रमहरू यो टोलमा मात्रै नभएर 77 जिल्लाको एउटा नबुझ्ने एउटा एकदम गरिब परिवारमा, गरिब टोलमा, गरिब गाउँमा पनि यो किसिमको कार्यक्रमहरू जानुपर्छ। किनभने कुनै पनि नेसनल च्यानलले, नेपाल टेलिभिजनदेखि लिएर कुनै पनि नेसनल च्यानलले यो किसिमको कार्यक्रमहरू अवेरनेस नगरिरहेको छ, हाम्रो परम्परालाई विकृतितिर लगिरहेको छ भन्ने कुरा मलाई लागिरहेको छ। त्यसकारणले गर्दा म उहाँहरूलाई सिद्धपुरी अभियानको तर्फबाट मैले आजै मात्रै बिहान चारजनासँग मैले एकदम उहाँहरूसँग मैले सल्लाह लिएँ। सल्लाह लिँदाखेरि उहाँहरूले मलाई के भन्नुभयो भने, पक्कै पनि मेरो भाइ बहिनीहरूले यो कुरालाई एकदम विश्वास गर्नुहुनेछ र यसलाई साथ दिनुहुनेछ पक्कै पनि भन्ने गर्दै म यो शब्द यो समाज यो टोलमा राख्न चाहन्छु। सिद्धपुरीको जुन आजीवन सदस्य हामीले वितरण गरिरहेको छौँ, आजीवन सदस्यको 5001 रुपियाँ, मानव सदस्यको 1000 रुपियाँ र सिद्धपुरीले विभिन्न कार्यक्रमहरू डिपिआर तयार गरेर ओमकार टिभीदेखि लिएर नेपाल टेलिभिजनदेखि लिएर हाम्रो पत्रकार मिडियाले जति पनि पत्रकार भाइ साथीहरूले एकदम सिद्धपुरी अभियानलाई प्रमोट गरेर अगाडि बढाउने क्रममा सिद्धपुरीमा पनि केही फन्डहरू जम्मा भएको अस्ति मात्रै पनि छ। त्यसले गर्दाखेरि दुई चारजनासँग मैले सल्लाह गर्दाखेरि सिद्धपुरी अभियानको तर्फबाट उहाँहरूले जुन टोलमा आउनुभयो, सिद्धपुरी अभियानको नाम यो टोलमा फेरि चिनाउने जमर्को जुन काँधमा बोकेर यो टोलमा आउनुभयो, मैले धेरै धेरै धन्यवाद दिँदै त्यो चारजनाको तर्फबाट र मेरो तर्फबाट सिद्धपुरी अभियानले यो कलाकार भाइ बहिनीहरूलाई हामीलाई एउटै मात्रै प्रस्ताव अहिले के अरे चाहिँ तराईमा बाढी गएर सबै बिग्रिरहेको छ, भोलिको दिनमा शीत पर्छ भन्ने कुरामा छ। यो कलाकार भाइ बहिनीहरू सहित यो पत्रकार भाइहरू साथीहरू सँगसँगै त्यो तराईमा हामी न्यानो कपडा लिएर जाने जमर्को सिद्धपुरी अभियानले 1 लाख रुपियाँ आजैको दिनमा यो घोषणा गर्न चाहन्छ। र साथसाथमा म सिद्धपुरी अभियानको केन्द्रीय अध्यक्ष भएको नाताले म एउटा व्यक्तिगत तर्फबाट उहाँले मेरो घरमा आउँछु भन्नुभएको थियो, उहाँहरूले मेरो घरमा होइन चोकमा, प्लिज मेरो चोकलाई, मेरो टोललाई सुन्दर बनाउनु छ, मेरो टोललाई अझ मित्र बढाउनु छ, मेरो टोललाई अझ मसँग मर्ने बाँच्ने कसम खानु छ भनेर मैले कलाकार भाइ बहिनीहरूलाई यो टोलमा साथी राख्नको लागि लिएर आएको हो। त्यसैले गर्दा मलाई विश्वास छ यो टोलले सिद्धपुरी अभियान र सकुल शाहलाई पक्कै पनि माया गर्नुहुन्छ र गरिरहनु भएको छ, गर्नेछ भन्ने मैले विश्वासको साथमा आज म यो नाङ्लोमा सबैले पैसा हालिरहेको देख्दा मलाई पनि एकदम कता कता मन छोइरहेको छ। त्यसैले गर्दा मैले अघि भने त्यतापट्टिको तर्फबाट मैले त्यो भयो भने मेरो तर्फबाट सरी भन्दै कार्तिकको दान एकदम उ गर्दै मैले 15,000 मात्रै घोषणा गरेँ। म 15,000 राख्न चाहन्छु। धन्यवाद।
र दाईको तर्फबाट पर्सनल तर्फबाट 15,000 र सिद्धपुरी अभियानको संस्थागत तर्फबाट रु 1 लाख हामीलाई चाहिँ प्रदान गर्नुभएको छ। हामी सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद।